छोरीको साउथ इन्डियन ब्रेकफास्ट खाए।
डोसा। ए
हाम्रो ममा चाहिँ फेरि एकदम मनपर्छ डोसा भनेपछि।
मलाई मनपर्छ बेसरी।
यस्तोमा लाग्यो मुखमा, फेरि गाला पनि लाउनु भयो।
नरिवलको
नर्मल चाहिँ धेरै बासी भयो कि, खासै चटनी चाहिँ
खै मिठो भएको त।
हाम्रो चाहिँ फ्रेस खाने बानी भएर होला।
तिमीहरूको त आफ्नो नरिवल बोटबाट टिप्यो खायो,
तर नरिवल किन्नु पर्दैन, मम्मीले अस्ति 100 रुपियाँमा किनेर ल्याउनु भएको छ नरिवल, बल्ल बल्ल आज साइड पऱ्यो।
त्यही नपाएर मलाई त मनपर्छ यो डोसा।
अब एक दिन इडली पनि बनाएर खानुपर्छ, त्यो सानो सानो कचौरामा हालेर, स्टिमर छ भने चाहिँ सजिलो हुन्छ।
त्यहाँको जस्तो भाँडा भएको।
यो चाहिँ म बनाउँछु भिन्डी, भिन्डी प्याज गोलभेडा।
Mama, put water.
Already washed Baba, it's clean now. Okay, wait for mommy. मसिनो पारेर यो काट्यो भने चाहिँ बच्चाहरूलाई खुवाउन सजिलो हुन्छ कि, त्यही भएर
Put water.
नकराउनु झन्।
Mom, put water.
Wait wait,
I help you. You don't want that?
यो भिन्डीलाई चाहिँ फेरि धुने बित्तिकै धोयो भने यो सबै यो प्याल प्याल निस्किन्छ कि, सुक्खा गरेर काट्यो भने चाहिँ।
Mama, put water.
Okay okay.
Good.
अभिनवले ममालाई हेल्प ए घात काट्छ जान, यो गर नि, यो गर, बिस्तारै समात ल, यहाँ समात नि।
Ma, just no.
Thank you for helping Abhinav.
So what you're saying earlier? I've been helping.
Yeah, अभिनवले कस्तो हेल्प गर्छ ममालाई। एप्पल पनि खाइसक्यो आज त अभिनवले, एप्पल खाने भनेर म मोटाउँछु रे, एप्पल खाएर मोटो हुन्छु रे। आलियाले एप्पल खाएको थियो भने उसलाई पनि एप्पल चाहियो अरे। सो अहिले चाहिँ आलियाको एकदमै त्यो हुन्छ नि, अहिले चाहिँ बल्ल उसले खानाहरू खान थालेको छ। अहिले त एक एक घन्टामा आलियालाई कहिले फ्रुट्स, कहिले अब यो राइस पप्सहरू। अब त 2 दिन जति भयो गर्मी लागिसक्यो कि, यता गर्मी लागिसक्यो, तर बाबुले यो लुगा खोल्न उसले मान्दैन। दुईटा टी सर्ट लगाएर अनि यो रातो पनि लाउने भनेर। हातमा पानी जान्छ नि त बाबा, खालि ममालाई दुःख दिने। आलु पनि सानो सानो गरी काटेको किनकि यो भिन्डी भयो भयो, यो खाने पानी, आमा फिल्टरको पानी भयो ल, धेरै पानी गर्नु हुँदैन, लुगामा लाग्छ। धेरैजना भ्युवर्सहरूले चाहिँ मेरो यता भाइ र बुहारी कता हुनुहुन्छ भनेर सोधिराख्नु भएको थियो। मेरो भाइ बुहारी चाहिँ, बुहारी त काठमाडौँमा भक्तपुरमा, अस्ति हजुरले देख्नुभयो होला, हाम्रो 2 सालको 2.5 सालको छोरी पनि छ, अभिनवभन्दा 5 महिनाले कान्छी। भाइ त विदेशमा छ है, मेरो भाइ कतारमा छ। मैले अस्ति नै पनि धेरैचोटि पनि भनिसकेको थिएँ कि मेरो भाइ उता विदेशमा छ। सो भिन्डी, आलु, प्याज, गोलभेडा सबै मेरो यहाँ रेडी छ। लसुन अदुवा चाहिँ हाम्रो अलरेडी पिसेर राखेको छ फ्रिजमा, त्यो युज गर्छु। हाम्रो बटर, यो घिउ बनाउनलाई रेडी पारेर राख्नुभएको मम्मीले, आज चाहिँ पुरा भरिएको छ यो मजाको बटर सेतो के। नेपाल आएकोदेखि रेसिपीहरू सेयरै गर्न भ्याइरहेको छैन है। मैले त त्यो स्ट्यान्ड पनि ल्याउन बिर्सेछु, काठमाडौँमै छोडेछु क्या यता भक्तपुर घरमा। अनि हातैले गर्दा त गाह्रो पनि हुन्छ। अनि सबभन्दा पहिला चाहिँ यो भिन्डीको लागि चाहिँ आज म आलु पनि मिक्स गर्दैछु। नर्मली म आलु मिक्स गर्दैन थिएँ, आज चाहिँ आलु पनि मिक्स गरिदिन्छु भनेर बच्चाको लागि थोरै आलु पनि मैले यहाँ फ्राई गरेँ। अनि यो तेल अलिक धेरै भएको बेलामा चाहिँ यो बदामलाई पनि भुट्नु पऱ्यो भनेर बदामलाई यहाँ भुट्दैछु। एकदम लामो लामो खालको बदाम र भटमास, प्याज, लसुनहरू एड गरेर हुन्छ नि, अदुवाहरू एड गरेर खाना एकदमै धेरै मिठो लाग्छ मलाई चाहिँ। मेरो मम्मी बुवालाई नै एकदमै धेरै मनपर्छ। त्यही भएर थोरै भटमास, थोरै बदाम मैले यहाँ भुटेर निकालिसकेको छु। अब त्यसलाई मोलेर खाने, चिउराहरूसँग पनि एकदमै धेरै मिठो हुन्छ। अनि भिन्डीलाई पनि त्यसरी नै फ्राई गरिदिने। भिन्डी आलु दुइटालाई फ्राई गरिसकेपछि अनि गोलभेडा र प्याजको ग्रेभी बनाएर बनाउने। यो चाहिँ मैले खास यो बच्चाहरूको लागि बनाएको, किनकि बच्चाले रोटीसँग एकदमै धेरै मन पराउँछ भिन्डी, त्यही भएर सबै फ्राई गरेर निकालिसकेपछि चाहिँ लास्टमा यहाँ मैले प्याजलाई पनि हल्का अलिकति तेल एकदमै थोरै हालेर हेर्न सक्नुहुन्छ, तेल एकदमै कम एड गरेर मैले यहाँ यसलाई भुट्दैछु। लसुन अदुवाको पेस्टलाई पनि एड गरिदिने। अब यसलाई पनि मजाले भुट्ने जबसम्म यसको गन्ध जाँदैन लसुन र अदुवाको भुट्ने। अनि त्यसपछि चाहिँ गोलभेडा एड गरिदिने। बाँकी त रह्यो बेसिक मसलाहरू, अब के के युज गर्नुहुन्छ हजुरहरूले, बेसार, खोर्सानीको धुलो, नुन, जिरा, धनियाँको पाउडर, थोरै गरम मसला पनि एड गर्नुभयो भने चाहिँ भिन्डीको टेस्ट एकदमै धेरै मिठो हुन्छ। अब यो बच्चाहरूले खानुभएको कारणले गर्दा चाहिँ मैले भिन्डीलाई चाहिँ एकदमै मसिनो गरेर काटिदिएँ कि, न त ठुल्ठुलो भयो भने त खाँदैन, पुरै मुखबाट ओगलिदिन्छ मेन त बाबुले। मसला एड गरिसकेको छु। अब मैले यहाँ गोलभेडा पनि एड गरिदिएँ। अब जबसम्म यो गोलभेडा नरम हुँदैन, एउटा ग्रेभी जस्तो रेडी हुँदैन, तबसम्म यसलाई छोपेर राखिदिने, थोरै थोरै पानी एड गर्दै हजुरहरूले यसलाई पकाउने। र लास्टमा यो ग्रेभी पाकिसकेपछि चाहिँ आलु अनि जुन फ्राई गरेको भिन्डी एड गरिदिने अनि हाम्रो भिन्डी मसला रेडी हुन्छ। सिम्पल पनि है, एकदमै कम मसलामा पनि रेडी हुने। सो यो एड गरिसकेपछि यहाँ हिटलाई एकदमै सानो राखेर 1 मिनट जति यसलाई पकाउनु होला। आलु पनि पाकिसकेको छ, भिन्डी पनि पाकिसकेको छ, त्यही भएर धेरै यसलाई पकाइराख्नु पर्दैन। एकदम मिठो हुन्छ यो चाहिँ। अनि बेलुका चाहिँ अहिले म आएकोदेखि मम्मीले पनि रोटी नै खानुहुन्छ, बिहानको तरकारीहरू बाँकी छ, त्यही भएर मैले भिन्डी चाहिँ एकदमै थोरै यहाँ बनाएँ। सो रोटी पनि यहाँ बनाउँदैछु। यो चाहिँ एकदम राम्रो खालको पिठो रहेछ क्या, मजाको रोटी बन्ने। न त कुनै कुनै हुन्छ नि एकदमै त्यो आँटा त्यो अर्को मैदा मिक्स गरेको छ, सेतो हुने मिठो नहुने कि त्यो, तर यो चाहिँ एकदम राम्रो खालको रहेछ। यहाँ हाम्रो बारीमा फलेको करेलालाई मम्मीले काटेर चाना बनाएर, करेला एकदम मनपर्छ र मम्मीलाई, मेरो हस्बेन्डलाई पनि एकदम मनपर्छ करेला त। टन्न छ एक बाटा सुकाउनु राख्नुभयो। यहीँ तल रोप्नुहुन्छ नि त, यो तल रोपेको हो कि। काँक्रोहरू पनि फलिरहेछ अहिले त, फुल फलिसक्यो। कफीको बोट पनि छ यता। यो त कहिले खाइसक्नु, मजाको छ। मसिनो मसिनो कट गर्नुपर्छ। Yeah,
You excited? Yeah.
excited, yeah.
Here, yesterday I also cut my hair.
Don't move, don't move, Baba. He's moving.
Wow, that's America.
Hands down, yeah. Wow. Abhinav is Captain America.
Let's take a picture.
हाम्रो यो हिरोलाई चाहिँ कति दिन भयो कि आएकोदेखि कपाल काट्न नमानेर अस्ति पनि लिएर गएको, मान्दै मानेन। आज चाहिँ फकाएर तिमीलाई स्पाइडरम्यान कट गर्ने भनेर फकाएर लिएर गइसकेपछि बल्ल यहाँ काट्न मान्यो। वेट वेट, सिधा बस।
अब जाने बेला एकचोटि कपाल काट्नु अनि जानु।
नि छोरा त। यस, गो टु आमा।
वाउ,
वाउ, आँखा चिमचिम गर्दैछ।
ह्यान्डसम भयो। कस्तो भयो?
ए ल समात्नु त्यसलाई
ल नाति हिरो बन्यो कपाल काटेर।
हतारमा लिएर जाउँ, पसारमा लिएर जाउँ।
Mama, no, he's there.
Yeah, now his turn.
के रे?
उसको पालि अब भन्छ नि। यस, घरमै छ क्या सलुन, त्यही भएर सजिलो।
I made it.
आलियाको नि कपाल काटेर त राम्रो देखाएको छ। यता हेर त,
No, this is the pimple.
तेल लाउनुपर्छ त नुहाउनुपर्छ। के के बनाउनु लाग्यो बाबा?
You know, like that. That's it's a makeover. Like that. I like it that way.
कपाल काटेर अलिकति मुख पनि मोटो मोटो देख्नु भएछ बाबाको। तिम्रो त्यो अर्को खै त रेवतीको लागि बनाएको बर्थडेको माथि
Here. You want to see?
राम्रोसँग राख्यो, फेरि बाहिर सबै फ्याँक्दिन्छ नि, फेरि च्यातिदिन्छ। वाउ, उसको साथीको लागि बनाएको अरे ह्याप्पी बर्थडेवाला। कलर गरायो भने हुन्थ्यो नि त, कलरिङ।
But color is not here. It is in Kerala.
काठमाडौँमै छ, छोटे लगेजमा छ, भक्तपुरमै। मैले खासै लुगाहरू सामानहरू धेरै ल्याएन क्या यता, फेरि लिएर जाऊ लिएर आऊ।
Inside there is something it is gift.
यता चाहिँ मम्मीले आलियाको लागि केरा पनि राख्दैछ। इनफ बाबा, okay I'm coming.
Also like a heart.
Okay okay, say bye bye to everyone.
Bye bye, everyone.
आलियाको यहाँ केरालाई चाहिँ मैले माथि झुन्डेर छ, उसलाई भोक लाग्छ जिद्दै खान्छ।
Mama,
यो चाहिँ एकदम राम्रो खालको हो कि, त्यो ठुल्ठुलो खालको थियो नि, मम्मीले यो राम्रो हुन्छ भनेर।
Mama,
केरलातिर पनि पाइन्छ यस्तै।